सर्वप्रथम त लगानी बोर्डको ४७औं बैठक चाहिँ हिजो सम्पन्न भयो र बोर्डले मूलभूत रूपमा कार्यसूचीमा भएका एजेन्डाहरू लगभग सबै पास भएका छन्। अब विषय सूचीमा प्रवेश गर्दा मूलत लगानी स्वीकृति सम्बन्धी पनि दुईटा एजेन्डा थिए र त्यस्तै परियोजना स्वीकृति सम्बन्धी पनि थिए र परियोजनाको कार्यान्वयनमा सहजीकरण गर्नुपर्ने सम्बन्धी पनि थिए र नीतिगत र कानुनी सुधार सम्बन्धी पनि थिए र केही परियोजनाहरूको चाहिँ जो विस्तृत अध्ययन गरेर विस्तृत परियोजना प्रतिवेदन बुझाइसकेका ती लगानीकर्ताको चाहिँ म्याद थप सम्बन्धी, जस्तो प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्छौँ हामी, परियोजना लगानी सम्झौताको म्याद थप सम्बन्धी थियो। र त्यस्तै अध्ययन चरणमा अब डिपिआर गर्दै गरेका तर केही कारणवश चाहिँ वातावरण प्रभाव मूल्याङ्कनको जो चाहिँ integral part of detail project report यानि डिटेल स्टडी रहन्छ त्यो नटुङ्गिएको सवालमा त्यहाँ पनि म्याद थपका विषय थिए। यी चाहिँ मूलभूत रूपमा एजेन्डाहरू हुन्। अब जहाँसम्म लगानी स्वीकृतिको पाटोमा कुरो गर्नुपर्दा यो अप्पर तमोर हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट 285 मेगावाटको पिकिङ रन अफ रिभर स्किमको प्रोजेक्टमा लगानी स्वीकृति चाहिँ 540 मिलियन युएस डलरको छ, जसको इक्विभ्यालेन्ट एनपिआर लगभग 63 अरब हुन जान्छ, जो चाहिँ ताप्लेजुङ जिल्लामा अवस्थित छ। त्यस्तै अर्को लगानी स्वीकृति भएको चाहिँ मनाङमा बेस तल्लो मनाङ मर्स्याङ्दी, जो चाहिँ एउटा क्यास्केड रूपमा त्यहाँ प्रोजेक्ट डेभलप हुँदै गरेको छ, जसको जडित क्षमता 139.2 मेगावाटको छ। त्यो पनि peaking run of river scheme हो, जो अहिले हाम्रो चाहिँ ओभरअल पावर सिस्टममा त्यस्तो स्किमको प्रोजेक्टहरूको चाहिँ आवश्यकता छ। यसको चाहिँ 33 अरब 41 करोडको लगानी स्वीकृति भएको छ। अब जहाँसम्म परियोजना कार्यान्वयन सम्बन्धीमा परियोजनाको स्वीकृतिको कुरोको हकमा एउटा स्टेट अफ आर्ट इन्फ्रास्ट्रक्चर चाहिँ इन्डस्ट्रियल डेभलपमेन्टका लागि दमकमा चाइना नेपाल फ्रेन्डसिप इन्डस्ट्रियल पार्कको डिपिआर स्वीकृति गरिएको छ। यसको एस्टिमेटेड कस्ट यो प्रोजेक्टको चाहिँ लगभग 63 अरबको छ र त्यसमा मूलभूत रूपमा मल्टिपल युनिट्सहरू भनौँ न, एक हिसाबले हरेक किसिमका त्यहाँ लगानीकर्ताले आएर उद्योग स्थापना गर्न सक्नेछन्। त्यसको पनि परियोजना स्वीकृति भएको छ। र त्यस्तै तमोर स्टोरेज हाइड्रो पावर प्रोजेक्ट जसको क्यापेसिटी 756 मेगावाट छ, त्यसमा प्राविधिक समितिले प्रतिवेदन दिएको थियो। त्यसको कार्यान्वयनको सवालमा, किनभने त्यसको अध्ययन अनुमति पत्र दिनुपर्ने र त्यसका लागि अध्ययन अनुमति पत्र जारी गर्नका लागि चाहिँ केही कानुनी व्यवस्था गर्नुपर्ने थियो। त्यो भएर तत्त चाहिँ मन्त्रालयलाई भनौँ न कन्सर्न लाइन एजेन्सीलाई चाहिँ उचित कानुनी व्यवस्था गरिदिनका लागि चाहिँ डिसिजन भएको छ, त्यो निर्देशन दिने। र त्योभन्दा बाहेक पश्चिम सेती र SR6 को प्रोजेक्ट जो चाहिँ स्टोरेज प्रोजेक्ट हो र यसलाई प्याकेज गरेर नेसनल इन्भेस्टमेन्ट समिट 2019मा सोकेस गरिएको प्रोजेक्टको सवालमा जे जति विगतमा त्यो प्रक्रिया थालनी गरिएको थियो त्यो प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने, विगतको प्रक्रियालाई रद्द गरी अब तत्पश्चात यो प्रोजेक्टको चाहिँ प्रोजेक्टको खाका, परियोजनाको खाका र परियोजनाको विकास तथा लगानीको खाका तयार गर्ने प्रयोजनका लागि अध्ययन र सिफारिससहित चाहिँ प्रतिवेदन बोर्डमा पेश गर्न कार्यदेश दिएको छ र एउटा अध्ययन कमिटी चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूको संयोजकत्वमा रेलिभेन्ट चाहिँ एजेन्सिजहरू, लाइन एजेन्सिज भनेको त्यो मिनिस्ट्रिजका चाहिँ सचिवज्यू लगायत लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सम्मिलित चाहिँ त्यो कमिटी गठन भएको छ। त्यस्तै मैले अघि कानुनी सुधार र कानुनी सुधार सम्बन्धी एजेन्डाको सवालमा विदेशी मुद्रा सटही र फन्ड ट्रान्सफर सुविधा सिफारिस सम्बन्धी कार्यविधि 2078लाई स्वीकृति दिएको छ।
यसले हामीलाई लगानीकर्तालाई सहजीकरण गर्न एउटा लेभलको इफेक्टिभनेस र इफिसियन्सी र सहज रूपमा चाहिँ फेसिलिटेसनका कार्य सम्पादन गर्न सहज तुल्याउनेछ। त्यस्तै अघि मैले भने परियोजनाको म्याद थप सम्बन्धी दाङ सिमेन्ट इन्डस्ट्री प्राली र सम्राट सिमेन्ट, दाङ सिमेन्ट जो चाहिँ लगभग अनुमानित लागत 31 अरबको प्रोजेक्ट छ, 6000 टन्स पर डे को क्यापेसिटीको प्रोजेक्टमा परियोजनाको चाहिँ लगानी सम्झौताको म्याद चाहिँ थप गरिएको छ। यो कोभिडको कारण लगायत अरू कारणले गर्दा त्यो अगाडि बढ्न सकेको अवस्था थिएन, तर विकासकर्ताको निरन्तर प्रयास र हामीसँगको कम्युनिकेसन र उसको सिरियसनेसलाई मध्यनजर गरी उचित समय चाहिएको थियो। त्यो समयका लागि टाइम एक्सटेन्सन, त्यस्तै सम्राट सिमेन्टको हकमा पनि म्याद थपको विषय छ। र मुक्तिनाथ केबल कार परियोजना जसको विस्तृत परियोजना प्रतिवेदनको मूल्याङ्कनको कार्य चलिरहेको अवस्था र त्यस्तै वातावरण प्रभाव मूल्याङ्कनको चाहिँ सम्बन्धित निकाय वन मन्त्रालयबाट टर्म्स अफ रिफरेन्स स्वीकृत नभइसकेको अवस्थाले गर्दा एउटा रिजनेबल टाइम चाहिँ विकासकर्तालाई प्रदान गर्नुपर्छ र हामीले सिरियस इन्भेस्टर्स र यी ट्रान्सफर्मेटिभ प्रोजेक्ट जो चाहिँ अलिक कम्प्लेक्स नेचरका हुन्छन् त्यसको नेचर र एउटा सार्वजनिक निजी साझेदारीमा प्रवर्धन र डेभलप गर्ने प्रोजेक्टको पूर्व तयारीको पाटोमा निर्माण चरणमा प्रवेश गर्नु पूर्व यी पूर्व तयारीका कार्यहरू गर्नका लागि धेरै चरणहरू पार गर्नुपर्ने हुन्छ। ती हरेक चरणमा हामीले चाहिँ लगानीकर्तालाई सहजीकरण गरिदिनु पर्ने हुन्छ, बेस्ट पोसिबल वेमा कम्प्लिमेन्ट गर्नुपर्ने भए हुनाले यी खाले डिसिजन्सहरू चाहिँ हिजो भएको छन् र यी सबै डिसिजन्सहरू महत्त्वपूर्ण छन् र यी भएका डिसिजन्सहरूलाई इम्प्लिमेन्ट गर्ने सवालमा हामीले इम्प्लिमेन्टेसनको कार्य योजना पनि अगाडि बढाएर गएका छौँ। यसमा सम्बन्धित पक्षलाई नोटिफिकेसन गर्ने लगायतका यीसँग झेलिएका प्रोजेक्ट गभर्नेन्सका इस्युजहरू र प्रोजेक्ट डेभलपमेन्ट र प्रोजेक्ट म्यानेजमेन्ट र प्रोजेक्ट इम्प्लिमेन्टेसनको पाटोलाई मध्यनजर गरी गर्नुपर्ने कार्य चाहिँ लगानी बोर्डको कार्यालयले गर्नेछ।